अस्ति भर्खरै कमला घिमिरे बहिनी तपाईँहरूकै मिडियाले माथि हाइलाइटमा ल्याइदियो होइन। त्यस्ता कमला घिमिरेहरू यता कतै अझै हराएका हिराहरू, लुकेका हिराहरू अझै पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ कमला घिमिरेहरू। खोज्ने काम तपाईँहरूकै हो। त्यस कारणले त्यस्ता कोही प्रतिभा छन् भने ल्याउन सक्नुहुन्छ। मैले जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, यो गीतबाट म सुरु गर्न चाहन्छु। ट्र्याक नम्बर 1 सुनपानी। यसको त्यस्तै गरी पत्रकार गोपीकृष्ण चापागाई मेरो प्यारो भाइ, प्रत्येकलाई प्रत्येक हाम्रो सबैलाई म सम्झिन चाहेँ। र साथीहरू, गीत धेरै थरीका हुन्छन्, कुनै दुःखका, कुनै सुखका, कुनै आँसुका, कुनै हाँसोका। यहाँ मैले देखेको छु बाबासँग आमा आउनु भएको छ, दाइसँग बहिनी आउनु भएको छ। सबै शब्दलाई मैले ख्याल राख्नुपर्ने हुन्छ। सपना परिवार बहिनीसँग भन्दा पनि यहीँको लोकल भाउजूहरू, आमाहरू, अझ हजुरआमाहरूसँग दोहोरी गाउन मन लागेको थियो, तर ठिकै छ। माया मारी गयो नभन, चिठी लेखी छोडौला, मौका मिले भेटौला, माया मारी गयो नभन। ओदन राखी पकाउने चुलो, पकाउने चुलो, त्यो चाहिँ किन भएन भेटुलो रुमाल छोको, त्यो खोलीको पानी सब खानु है मैले छोको, त्यो खोलीको पानी सब खानु है मैले छोको छु। खै त ताली एकचोटि नत्र गाली पाउँ। अब जाने बेलामा गुरुङहरूको महान चाड तमु लोसार आउँदैछ। कोही गुरुङ समुदाय यता हुन्छ मैले सुनेको छु। यहाँहरूलाई जाने बेलामा मेरो आदरणीय दाइ कृष्ण गुरुङको एउटा गुरु दक्षिणा चलाएर म जान्छु। खोपते खोगिरो तिरको बरिया समार चुरोटे थोबरी, खोपते खोगिरो तिरको बरी आसमार चुरोटे थोबरी। बुझ्नुभयो होला यो सम्मान सम्पूर्ण गुरुङ समाजलाई यो लोसारको उपलक्ष्यमा अब आउँदैछ लोसार। त्यस कारणले म जान जाने केही बोल्न चाहन्न, एउटा सानो सुनाएर जान्छु। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिझायो, हो तिम्रै यादले बिस्तारा बिझायो। हेर्नुभन्दा अर्को खुसी खबर सुनाउन चाहन्छु। यही ठाउँमा जोड यहाँ के अरे के भन्छ यसलाई, यो के गौशालामा मेरो भान्जीको बिहा भएको रहेछ। तर म थाहा थिएन यहाँ नातो जोडिएको छ भन्ने कुरा। भान्जीको दाम्पत्य जीवन सुखमय रहोस् यही कामना गर्छु। यति भन्दै बिदा आजको मायालाई खै त हो। Thank you.
काबसती सत्र गोछडाका क्याम्पस प्रमुख हेमराज महतोज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै हेमराज महतोज्यूबाट नगद रु 3000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ।
धेरै दौडधुप दिनदिनै यो तिहार, यो दसैँ तिहारको मौसम भएर पनि कार्यक्रमको व्यस्तता चाहिँ निकै बढिरहेको छ। त्यस व्यस्तताका बावजुद पनि आदरणीय।
रुवा नृत्य प्रस्तुत गर्न केही बेरमा जोड्नेछु यहाँको बिचमा। र यति बेला म समाजसेवी तथा महिला नेत्री मनकुमारीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि।